तातो
आचुको आचुको यो मान्छे अन्त को जानु रहेछ।
ढाक न छिटो, अहिले आँखा उछटिन्छ के ढाक।
ओ
ओ यो त एकतिर गयो, अब उछटिन लाग्यो मकै।
नचलाना तैँले, नचलाना।
यो उसले उछटायो, केले छोपेर मिलाएर राख्न। ओए छिटो गए मकै लेका छोप, कस्तो खाले मान्छे हो यार।
यो कस्तो गरे तँ चिच्चाएको ए
यस्तै रहेछ पिरतीको खेलामा।
कालीले छोडेर भनेको के हो र?
सन्दीप
त ढुङ्गो
केटाले
अब धेरै नबोले, 40-45 दिनमा पासपोर्ट आउँछ, अनि त्यसपछि भिजा लाउनु पर्यो, अनि फेरि
कहिले त नि त्यो त्यो
के त्यो त अब हेरौँ एक दिन।
हामीले कुरो मिलाएर आइसक्यो होइन, फिक्स भइसक्यो। 2-4 दिनमा फेरि ल कुरो फाइनल भइसक्यो। ए हेलो, चुप। कस्तो गरौँ त नि आम्बो तपाईँहरूको लागि। तर तपाईँले लिनुहुन्न थाहा छ, किनकि मैले जो राख्छु तपाईँले हिजो दिएको तपाईँले मुटुमा राख्नु भएर रहेछ नि, मैले थाहा पाएँ नि त, भित्रभित्र फालिदिनु रहेछ त्यसलाई। त्यही भएर चाहिँ मैले तपाईँले दिने काम चाहिँ गरिनँ अबदेखि। So hey guys, welcome back to my channel. I hope सबैजना सन्चै हुन्छ, म पनि एकदम फिट अनि फाइन छु भन्नुपर्छ। अनि त्यसपछि हेर्नु न आजको मौसम यस्तो भयो, बिहानसम्म पानी पानी परिरहेको थियो, भर्खर चाहिँ मौसम यस्तो फेरिसक्यो, यस्तो फेरिसक्यो होइन, कुरै नगर्नुहोस् कि बवाल तर बवाल छ, बवाल छ क्या आजको मौसम चाहिँ। त्यहाँबाट कसले टुलु टुलु हेरिरहेछ, त्यो हेऱ्यो नि भयो। आम्बो छिटो चिच्चाका,
तैँले गरेको छैनस्
मैले इन्ट्रो गरिसक्यो यार।
हो?
अँ छिटो चिच्चा त। हेलो,
म गर्छु पछि।
छिटो चिच्चा कस्तो हो र अनि अघिदेखि भनिरहेको। छिटो चिच्चाका,
माछाले यहाँ गर्दैछु त चिच्याउँछु त्यहाँबाट।
अँ छिटो चिच्चा त, कुरिरहेको अघिदेखि झन्।
यस्तै रहेछ पिरतीको खेलामा,
ओ को चिच्चा? हँ ओए को चिच्चा? घोस्ट घर, यो घोस्ट घर हेर्नु त, घोस्ट घरमा को चिच्चाइरहेको यार?
यस्तै रहेछ पिरतीको खेलामा,
यो कस्तो गरे तँ चिच्चाएको?
यस्तै रहेछ पिरतीको खेलामा।
ए कालीले छोडेर के हो त नि आजभोलि टिकटकमा पनि त्यस्तै त्यस्तै पोस्ट जान थाले, माया साया मलाई छोड्यो छोड्यो गएको थिएन भन् त, अघि भर्खर गएको थियो टिकटकमा यसो हेरेको के त के हो यस्तो यार, मायामा पागल भएछ जस्तो लागिरहेको थियो, भर्खर पनि त्यही चिच्याइरहेको के हो यस्तो, के हो के हो के हो, शङ्का लाख शङ्का लाख।
त्यस्तो त्यस्तो केही होइनन्, त्यस्तो त्यस्तै होइन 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 बाबु, त्यस्तो त्यस्तो
अनि किन यो देप्ची बसाले यस्तो नि?
ल ल पुरा आज त्यो
ए आज फुल, आज फुल, आज फुल पकाएर खाने
अनि त्यसपछि है भेजा केटालाई झन् आइज भनेर मान्नस् के, त्यसपछि म त माथि गएर एक्लै खाएँ भाले मासु।
भुट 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 भुट। ओ यो त पोग्लिँदो रहेछ यार, यस्तो भाले चोरेछ नि त। यस्ता खान मान्छे अब के भन्ने यार, छ्या एक्लै एक्लै मान्छे
ल हाल त ओए त चलाउने केले बाबु?
हात छ नि त अनि यस्तो परल परल गरेर केही बनाउनु केही बना।
हुन्न त्यस्तरी हुन्न हुन्न।
ए त्यसो मैले त्यहाँ त मैले भनेकै छैन त्यहाँ त, अनि मैले भन्दिनँ, तर एक्कासी मैले तपाईँलाई देखाउँछु यो देप्ची किन बसाले यस्तो चस्सा पारेर अब तेल किन हाल्दैछौँ, यसले किन यो नाङ्गे भएर किन तेल हाल्दैछ भने तपाईँले एकछिनपछि थाहा भइहाल्छ।
के हो र
ओए कति धेरै हालेको यो मान्छेले,
तँ?
यहीँबाट हालिदिन्छु टाउको साउको। अनि त्यसपछि म एक्कासी तपाईँलाई देखाउँछु यहाँ के भुट्दैछौँ हामीले भन्ने कुरा चाहिँ। हजुर डढोको ए हालको छिटो
ओए हाल्न
तेल हालिसक्यो, तेल हालिसक्यो का
हाल्न छिटो हाल छिटो,
सबै एकैचोटि भुट्ने
हेर एकैचोटि हालो। ओए ढाक केटा ढाक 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 ढाक।
कालो भयो डढेर के हो र यो?
ढाक्न छिटो, अहिले आँखा उछटिन्छ के ढाक। हेर त, ओ यो त एकतिर गयो, अब उछटिन लाग्यो मकै।
ओ
ओए ओए यो उसले उछटायो, केहीले छोपेर मिलाएर राख्न।
नचलान तैँले, नचलान।
ओए छिटो गएँ मकै लेका छोप, कस्तो खाले मान्छे हो यार।
कसरी पोलिरह झन् त्यस्तै राख।
त्यस्तो राख,
तैँले नचला नि त, दाउरो हट न एकछिन, दाउरो हट न।
होइन यहाँ चलाउनु पर्छ के,
कसलाई यो त अब
यो चलाउनु पर्छ के, उठा न। ओहो हरि पुडुङ पुडुङ भयो गाई, त्यहाँ हेर्न सक्नुहुन्छ होइन।
एकैचोटि हालेर मऱ्यो कि यसले।
अँ के
झन् थोरै थोरै भनेर त झन् हेर्नु डढेर कस्तो भइदिएर।
माथि उचालेर राम्रो ढङ्गले राख्न।
अहिले तेरो नि मैले अहिले तेरो अहिले
ओ केही भएन गोतीले यार सुरज यार, एकैचोटि हाल्यो कि यसले यार।
पोखेर के हो त नि केटाहरू, के हो र यस्तो
अलि यता अड्डा राख्न, यहाँ अड्डा के हो, त्यसरी अड्डा हो।
ढङ्गै छैन यसको। अनि हजुर आगो त अब
यसले हालिदियो कि पुरै, नत्र दामी फुला उठ्थ्यो यार। ढाक ढाक
सबै हालेको मकै यस्तो मान्छे थोरै थोरै हो नि त, बल्ल पो सबै फुटाउँछ।
सबै हाल।
नुन हाल न।
अँ नुन हाल्न सुरज, नुन हाल्न। छोड्दो बाबु, छोड्दो छोड्दो।
ए नुन आइपुग्यो त, उठ्न त उठ्यो कि र त्यो पुरै त
ओइ उछट्टे यार, ओइ उछट्टे यार,
अलि हल्का आगो बना थोरै हाल्यो भए सबै भर्ने।
ठेला परिसक्यो आदि त।
आधी त ठेलै छन् र। अनि
एकैचोटि हालेको यो मान्छेले यसले हालिदिएको।
नुन हाल्न छिटो, के गरेर मकै जति सब फुला बाहिर गयो केटा। ओइ उठिप त उता, यस्तरी हातले हल्लाउनु पर्छ क्या। त्यो त पोल्ला है मलाई।
भान नगर भने मैले भान नगर भने अलि छुट्याइदिन्छु नि।
यस्तो मकैको हालत एक टाउला हुने मकै हो खासमा चाहिँ यो। अब पहिले यसले बिगारेर अब बर्बाद पारो। भयो भाइ उतार त कस्तो काला भयो भने हेर त, यतापट्टि त पुरै ठेलाइ ठेला ठेलाइ ठेला।
खै खै छोड्दे त, छोड।
अब अक्क
पुरी पोख्यो।
त्यहाँ कोलोमा नहोला, त्यहाँ मान्छे मान्छे त्यहाँ मान्छे आएको हाट कस्तो पराउनु। घाँस पुग्यो हो र।
तातो खरानी
आचुको आचुको यो मान्छे अन्त को धानु रहेछ त्यहाँ घाँस काट्न लाने यार।
किन नाङ्गा जस्तो चाकल मार चाकल
अलिकति राख्दै भए पनि थियो नि त्यहाँ मम्मी हुनुहुन्थ्यो त्यहाँ।
लडिदिउँला के।
जानु चाहिँ घाँस काट्ने हेर त। थाल ल्याएर नि, थाल ल्याएर जा, थाल ल्याएर जा,
अनि लिएर जा आएको
थाल ल्याएर आइज न। मान्छेले घाँस काट्न लाग्यो, थाल ल्याएर नि, थाल ल्याएर आइज क्या।
यति हात जा के सब मकै हेल्प आयो।
यहाँ दामी हो रे तरिकाले यार, के हो यस्तो यार।
खै खै तँलाई कसले उपहार दिँदै आउनु लागेको थियो र?
भाउ हुन्छ कि जा ल्याएर नि त एक्लै खा भन्छ क्या।
जान्छु म, जान्छु नि।
ल ल जाऊ बाबु,
जान लिएर
छिटो दौडेन।
म जान्छु नि, म जान्छु नि।
ल जा। के हो त त त के भएको त?
कस्तो के
टिपेर दौडिनु पर्छ।
म तेरो रियाक्सन चेक गर्न खोजेको थिएँ कि र अब
मान्छे अरूको कोदो हो कि मार्छन्।
यो
खा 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 खा।
तलतिर राख नि मान्छे। अनि के राख जस्तो त्यस्तो के राख जस्तो किन घाँस हाले जस्तो?
अर्को अलिअलि खाऊ।
तातो है यहाँ
तातो रहेछ के त हाम्रो डामेर यस्तो बनाइदियो यार।
सबै नहाल्ने मकै यार।
पुरै हेर त यहाँ कस्तो भयो मकै हाल हेर त।
जान लाग्नु।
म भनी यहाँ म छुन्ला म छुन्ला।
ल दे हाल्त हाल्त त। खाना न खाना खाना तातो है। ल छोरी आज छिट जा न छिट जा।
अब त कतै गयो। म चाहिँ यसमा हो त्यहाँबाट यसलाई लुकम।
लुकम हो खाना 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 कसो सम्झ्यो त लास्टै तातो आयो। यस्तो यहाँ त फोहोरै उठ्ने भयो यार, अरू तरिकाले पोल्यो यार।
आयो
आयो
देखिहाल।
चपचुप पारे हजुर। हेर त यो त रातो भयो माकुरी।
खै कहाँ भयो?
यहाँ हेर त
आफै मजाले दिइहाल्छस् त।
फोहोर उठ्ने भयो। त्यति नगरे भए त भ्याउँदैछ कि तैँले।
कसले हो?
अँ
यहीँ रुक्के थिएँ त बसेर। उए
करहन करहन
के गर्ने हँ, के गर्ने?
कुटु कुटु
के रे के रे?
कुटु
के भनिस्? भित्रभित्र खैँजडी जस्तो नगर कि बुझिस् नि भित्रभित्र।
हस् नमस्कार।
यसरी बिगारेको सबै मकै यसरी बिगारेको। झन् थोरै थोरै बनाउँ, थोरै थोरै हालौँ भने हेर्दा यहाँ कस्तो गराएको छ हेर त। यो सबै फोहोर फोहोर के अरे त्यो फुलो उठ्ने मकै हो पपकर्न बनाउने।
फेलुवा भुट्ने र फेलुवा भुट्ने र
हेलोहरू भुट्ने हो हो।
हो फेरि भुट्ने।
एकदम झ्यामको
अक्को
चुरोट खाएको छ नि त अघि, खाएको नि त यसले।
यत्रो होइन चुरोट चाहिएको
चुरोट खान थाहा छैन।
के अरे ओए मकै हेर त यो कसले
ओ यो कसले लान्छ त्यो? यो तातो छ ओइ बाबु,
तातो हो यो, तातो हो यो लड्दा
आयो त यहाँ यहाँ त छिटो यहाँ आयो, यहाँ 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 छिटो यहाँ आयो। 3 घन्टा आएन भने हेर बाबु, दुईजनाले यस्तो धोबी हान्नु। 1 2.5 2.75 राख भुइँमा राख।
एक्लै खाइरह। त्यो त नि यस्तो पुरै ठेलै ठेला मकै यार। यो के हो यस्तो यो
त्यो उठाएर हालिदियो।
टमाटर
समात नफाल, मकै नफाल।
त्यो मान्छे हुन्छ। भुट फेरि भुट फेरि भुट
हुन्छ नि त, हुन्छ नि त।
हुन्न यार,
हुन्छ।
हुन्छन् को हुन्छन् हुन्छन् गरी त्यस्तो ठेला परेको मकै फेरि भुटेर हुन्छ फेरि।
कसले भन्छ, कसले भन्छ?
त्यसपछि हामीले चाहिँ खासमा चाहिँ त्यो मकै दह्रो तरिकाले खाम, आज दह्रो तरिकाले खतरा फुला फुला बनाएर खाम भनेर पुरै प्लानिङसित गएको, पुरै अब चकनाचुर भयो भने जस्तो हुन पाएन कि पुरै त्यो भाइले एकैचोटि हाल्यो।
यस्तै रहेछ
अनि त्यसपछि चाहिँ त्यो अब भने जस्तो हुँदै अनि किन बेला बेलामा बाउला र न चिच्चा।
कहाँ गएर आइस? को होस्?
म जोन नेपाली,
किन यस्तो गरेछस्?
म पहिलेदेखि नै यस्तै मान्छे हुँ।
ए त्यस्तै होस्। अनि
सुरज नेपाली कहाँ हो?
खै बोलाएर गरे कता खै अझ त रक्सी खाएर हल्ला गरे अरे भने चाहिँ सुन्थेँ मैले, अब खै कता गयो नि मलाई पनि थाहा छैन।
हो हो र ए
अनि के छ त हल्ली चल्ली?
के हुने कालीले धोका दिएर लास्टै बाटा बाटा चिच्चाउँदै हिँडिरहेको यार।
ए छोड्दे, काली गए गोरी आउँछन् भन्थे, हुन्छ होला।
लास्टै तनाव भइदिरहेको। होइन होइन होइन, त्यो जस्तो काली त्यो संसारमै थिएनन् क्या यार, त्यही भएर यार।
हो?
त्यही भएर बाटा बाटा चिच्चाउँदै हिँडिरहेको त्यो भन्। अब हेर्न त्यो मेरो स्ट्याटसहरू हेर कति कस्तो कस्तो गइराखन् आज, किन त्यस्तो लेखेर हालिहु, किन त्यस्तो त्यस्तो पोस्ट गरिहु, म आफैलाई थाहा छैन यार। बाटा बाटा एक्लै चिच्चाउँदै हिँडिरहेछु।
ए ए
सुरजले भन्थ्यो मलाई, अँ
र अनि को जस्तो त फेरि?
जोन नेपाली भन्छन् के मलाई। यता भूत यता सर थियो कि भर्खर, त्यही भएर उतातिर सट्ट फेरि उतातिर सारिदिएँ मैले खासमा चाहिँ। अनि के हेरेको रे तलदेखि माथिसम्म गाउँतिर?
को हो त?
हो त्यो सर म हेर्दै हेर्दिनँ।
मैले खासमा तेरो रियाक्सन चेक गर्न खोजेको थिएँ, हेरेनस् त।
अनि मैले कहाँ त्यस्तो त्यस्तो हेर्छु र अनि त कस्तो कुरा गर्छस् यार।
ठिक छ।
अनि के हो त नि घर जान छोडेर?
अहिले जाने हो क्या?
ह्यान्डसेक ल जाऊ है।
कोही हो?
को रे म?
सुरज नेपाली।
को हो सुरज?
ल अङ्कल, Uncle ल अङ्कल।
Uncle uncle. अँ अनि
अनि म को रे?
जुन
चिन्छन् के मलाई?
चिन्छन् तँलाई त।
चिन्छन्। के भन्नु लगाइदिन्थ्यो कि अङ्कलले यार।
के के
तेरो बाबा काममा जानु हो नि त।
भन् के हो र?
भन्ने होइन,
सन्दीप,
त्यो त ढुङ्गो।
सन्दीप चम त स्कुल गयो नि, सन्दीपलाई अरू भनिदिन्छु भर्खर।
भन्दिन जानु क्या?
अझ के गर्नुहुन्छ र भन्ने रहेछ।
मैले सबै त भन्दिनँ।
कसलाई हो?
सन्दीपलाई
के?
सन्दीपलाई छोडिदिन्छ क्या जमाइ। केही दिनमा सन्दीप आउनेवाला छ होइन उडाउन, होइन र केटा? अनि सन्दीप आएर चाहिँ घर कहाँ गएर चाहिँ माथितिर। अनि त्यसो सन्दीपलाई पनि भेटिदिउँ अनि यसको बारेमा यताउति छलफल गरौँ भनेर चाहिँ
पूर्व जाने जन्तियो पूर्वेली नानीको, पूर्व जाने जन्तीको पूर्वीले।
अनि सन्दीप सुन जान लाग्यौँ हामी चाहिँ। त्यसपछि भर्खरै आएको नि, यस्तो छलफल गर्नुपर्ने छ, यताउति काम गर्ने के अरे मेस मिलाउनु पर्ने छ, कतिखेर जाने कतिखेर टप्काउने भनेर चाहिँ हामी छलफल गर्नको लागि सन्दीपलाई भेट्न जाँदैछौँ। त्यसो हाम्रो सन्दीप भाइ पनि भेट्यो यतातिर होइन। के छ प्लानिङ के छ?
के हो नि अब के कुरो थाहा पाएछ?
केही केही कुरा थाहा पाइरहेको थिएँ मैले। के हो त नि हतार हतारमा यस्तो
ए अब के गर्नु त, अब पासपोर्ट बनाइयो, अब 40-45 दिनमा आउँछ
बनाइस्?
त्यही भएर बिहा गर्छु भने रहेछ केटाले।
अरे। अहिले धेरै नबोले, 40-45 दिनमा पासपोर्ट आउँछ, अनि त्यसपछि भिजा लाउनु पऱ्यो। अनि फेरि
कहिले त नि त्यो
के त्यो त अब हेरौँ एक थाहा छैन।
हामीले कुरो मिलाएर आइसक्यो होइन, फिक्स भइसक्यो।
अन्त
ल 2-4 दिनमा फेरि ल कुरो फाइनल भइसक्यो। ए हेलो चुप्प है छिटोको खोइ चिम्मा चिम्मा फेरि ल। आ कस्तो मिठो टुप्पा हेर्नु न, चार्जर खोजिदिएर अब के भन्ने यस्तो कुराकानीहरू। ए 2-4 दिन फाइनल है। ओके कुराकानी फाइनल भइसक्यो हाम्रो।
अनि हाम्रो डिसम चाहिँ यहाँ फिट हुने भयो। खासमा चाहिँ अलिकति माथि राख्नु पर्ने हो, तर यहाँ राख्नुभएछ बाबाले। केही छैन नि त आजभोलिको जमाना पनि। उनीहरू नेटले काम चलाऊँ, नेटले त गरौँ भन्ने थियो, तर बाबाले मान्नु भएन। होइन, म डिसम चाहिँ जोड्छु, डिसम चाहिँ जोड्छु भन्नु के अब। ताजा मुही नुहाइसम्म फेरि मलाई केही पच्दै पच्दैन मलाई।
मासु हऱ्यो भने
मैले मासु नखाएको, मैले मासु खान नखाएको कति मस्तै भयो। म 5-6 महिना, 3 महिना त भयो, कन्टिन्यू 3 महिना त भयो मैले मासु नखाएको।
सब थाहा बाबु मलाई।
3 महिना समथिङ, 2 महिना, 2 2.5 महिना त भयो क्या मेरो मासु चाहिँ छैन हाम्रोमा।
केही।
यस्तो भयो यार आज यार, लास्टै यार। केटाहरूसँगै भेट हुने नि त, यता यस्तो चोट लाग्यो, काला खुट्टा पनि यो त के हो यस्तो गर्छु, त्यही हो कुराकानी चाहिँ। सो गाइस, आजको भिडियो चाहिँ म यतै यतै इन्ड गरिदिन्छु होला सायद। यदि भ्युवर्स मात्रै हुनुहुन्छ, मेरो च्यानल सब्सक्राइब गरेर जोडिनु नभुल्नु होला। छिटोभन्दा छिटो 30K, म 30K एकदमै इन्तजारमा, मतलब म एकदमै पर्खाइमा छु। 30Kमा यस्तो बवाल हुनेवाला छ, त्यसपछि चाहिँ बवाल बवाल खालको भ्लग आउँछन् होइन। सबैजना जोडिनु। रुक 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 रुक, सँगै जाउँला। मास्टर जान्नास्, कसलाई फोन गऱ्यो अहिले यार। छ्या। त्यही कुरा चाहिँ यदि नयाँ हुनुहुन्छ मेरो च्यानल सब्सक्राइब गरेर जोडिन नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त बाई, जय नेपाल।